दाँत हेरौँ त, दाँत यो टोक, वा सार्कको दाँत टोक्यो भने चाहिँ एकै गाँसमा 4 केजी मासु लगिदिनु रहेछ सार्कले चाहिँ। डाइनोसरको हड्डी है यो चाहिँ गाइज।
डाइनोसरको हड्डी भने।
हेलो नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी घुम्न जान लागिरहेछौँ। हिजो अलिक ढिलो सुताइ भयो, त्यो भएर आज चाहिँ अलिक ढिलो उठ्यो। अनि अहिले 12 पनि बज्न लागिसक्यो। अनि हामी चाहिँ खाना खाएर जाऊँ भनेर साथीहरू भित्र छिरिसक्नु भएको छ। अब खानासाना खाएर हामी चाहिँ लगभग 2 घन्टा जति पनि लाग्छ है, त्यही भएर अलिक टाढा भएकोले खानासाना व्यवस्था हानेर जाऊँ भनेर हामी खाना खान लागिरहेछौँ। खाना खाने ठाउँमा चाहिँ हामी आइसक्यो। ल साथीहरू,
त्यही त खाने होला नि होइन?
हजुर
त्यही हेजाङ्गुक त खाने होला नि।
त्यही त होला नि, कि खुकफाप कि हेजाङखुक त हो, अरू केही अप्सन छैन यहाँ। स्वागत छ तपाईँलाई मेरो भ्लगमा, केही भनिदिनुहोस् त अमनजी,
धन्यवाद एकदम। लाज लागेर मलाई त।
केही न केही भनिदिनु नि त नि।
केही भनिदिनुहोस् त अमनजी।
तपाईँहरू चाहिँ अब होइन भ्लगलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, अब सेयर गर्नु, अलिक मेम्बर बढाउनु पऱ्यो होइन।
हो यार, कसैले सब्सक्राइब गर्दैन यार, म त लाजै लागिसक्यो भ्लग बनाउनु
अरूले जस्तो
म गरिदिइहाल्छु नि, के नाम हो र?
पनि। हाम्रो
ए त्यही
ल तपाईँलाई पनि स्वागत छ यार, तपाईँको त नामै मैले थाहा पाएको छुइनँ।
मेरो प्रवीण है त।
प्रवीण, मेरो चाहिँ दिवस है। ल आज हामी चाहिँ 5जना भएर घुम्न गइरहेछौँ। ल दाइलाई पनि स्वागत छ, तपाईँलाई पनि स्वागत छ।
त्यही यता बस्नु नि त।
होइन त्यहाँ अलि
अब चाहिँ खाना अर्डर भइसकेको छ।
यता होस्, उता जानु त।
हाम्रो चाहिँ बिस्तारै फान्सानहरू आउँदैछ। अमनजीले चाहिँ चट्ट चट्ट काट्दै हुनुहुन्छ है।
हामी त्यस्तो बुझेन क्या।
तर हेजाङखुक चाहिँ प्राय सबै नेपाली है आउनु साथ मन पराउने क्या यो खुकफाप हेजाङखुक, नत्र भने कोरियन फुडहरू कम्पनीमा दिने त सुरु सुरुमा त खानु लास्टै गाह्रो हुने नि होइन।
धन्यवाद। बेस्ट हो नि यो त भनेको प्रायः विदेशीले खानु मन पराउने भनेको
तर हेजाङखुक चाहिँ त्यही त आउन साथ मन परेको मलाई खुकफाप हेजाङखुकहरू चाहिँ, अनि किम्ची पनि है एकदम मन परेको आउन साथ।
त्यो नेपालीलाई मात्र होइन, अरू देशको मान्छेलाई पनि मन पर्दो रहेछ क्या।
हजुर,
मैले सोधेको थिएँ क्या।
नत्र त्यो सुरु सुरुमा कम्पनीमा दिन्छ नि त्यो चिनी हालेको मासु,
कम्पनीमा त गुल्लो भएर खान सकिन्छ।
त्यही त अहिले त मिठै लाग्छ। सुरुमा त त्यो चिनी हालेको मासुले यस्तो रिस उठ्थ्यो होइन।
ल अलि राख्नु, राख्नु र।
चाहिँ खाना पनि आइसकेको छ। हेजाङखुक बङ्गुरको हड्डी झ्याम झ्याम 1 केजीको हड्डी नै हालिदिएको छ।
हड्डी नै छ यार।
ए ल मिठो मानेर खाऊँ है त। ल ब्रदर,
मानेर खाइदिउँ।
सुरु है त।
ल स्टार्ट दाइ।
ओके,
ल अब चाहिँ हामी खाना खान्छौँ, अनि खाना खाएर मात्रै भेट्छौँ है त।
नखा थियो भने चाकलाई पनि छेड्या।
झापे हातले समाएर हान्नु मन लाग्यो
हान्ने त हो त।
पुरा थम्बेल हान्नु पऱ्यो कि यो चाहिँ।
हान्यो हुन्छ, हान्ने नै हो नि त्यस्तो। 2 करोडको माल भनेर लुना थापाको हिँड्नु न एउटा हड्डीलाई।
5 करोड।
डाइनोसरको हड्डी है यो चाहिँ गाइज।
डाइनोसरको हड्डी भने जस्तो।
मान्छे धेरै भएर अलिक कस्तो कस्तो बनाइदियो कि।
अलिक छिटो होइन,
अलिक छिटो निकालेछ होइन?
तर मिठो भयो।
होइन, यो त मिठो छ, तर मासु चाहिँ अलिक निस्किनु मानेन क्या, र टोक्नै पर्यो।
जस हिजो अस्तिको भन्दा अलिक आज होइन त्यही छ।
हामी चाहिँ डाइनोसरको हड्डी खाएर पनि निस्किसकेका छौँ है। अब चाहिँ ट्रेन चढ्ने हो, ट्रेन चढेर जाने हो। तर आजको घाम चाहिँ लागेको छैन, समुद्रतिर अलिक खेल्न चाहिँ पाइँदैन होला, तर एक्वेरियमहरू छ त्यतातिर, त्यो एक्वेरियमहरू घुमौँ भनेर हिँडेको हो हामी चाहिँ। सही हो, सही हो। आज दिनभरि घुम्ने, रातभरि सुत्ने, भोलि पनि फेरि सुत्ने, अनि पर्सि एउटा म्यासेज दिन्छ, फेरि एक हप्ता सुत्ने, काममा चाहिँ कहिले लाग्ने? गाह्रो गाह्रो हो त्यसरी त।
50 दिन भयो काम छोडेर बसेको, दुईपट्टि माइनस, एउटा कामको काम छैन त्यो माइनस, अर्को यता खाएर बसेको त्यो माइनस, यसरी घुमेको अर्को माइनस।
यता खाएर बसिरहेको छ होइन, तर ठिकै छ, घुमिराख्नु पर्छ। काममा लागेपछि हाने हाने गर्ने हो काम। बाहिर निस्किनु, काममा लागिसकेपछि बाहिरतिर निस्किन पनि अल्छी लाग्छ क्या फेरि। पहिला त्यो विदेशमा गएर होइन, त्यो अग्लो भवनको मुनि फोटो खिचेर ट्याक्क धुलाएर ल्याउँथ्यो नि होइन।
सुरुमा खिमी आउँदाखेरि मैले यहीँ फोटो खिचाएको पर्विनलाई,
तर यो राम्रो देखिन्छ नि स्ट्रिट।
राम्रो देखिन्छ नि, कहाँनिरबाट खिचेको भने यहीँबाट होला, यहाँ उता उभिएर होइन, उता माथि उभिएर जस्तो उभिएर यहाँबाट हालेको होला। सबै आवाज पछाडि
मैले पहिलोचोटि काम छोड्दा अनि सुवनमा त्यो अग्लो भवन मुनि खिचेर हालेको थिएँ, सहरको भिडमा म एक्लो भनेर क्याप्सन पनि थाहा थियो अझै।
दिन्छ दिँदैन नि, सेकेन्ड लोटोको सेकेन्ड प्राइज त दिन जानुपर्छ।
फर्स्ट र सेकेन्ड त माथि जानुपर्छ अरे त नि सौलमा नै, थर्ड प्राइज मात्रै भन्ने जस्तो लाग्यो।
घर पनि 1 लाखभन्दा बढी आउँछ
थर्ड पनि 12-14 लाख आउँछ कोरियन होइन, कोरियन वन चाहिँ।
नेपालीमा।
हजुर, सेकेन्ड पऱ्यो भने पनि आनन्द हुन्छ क्या।
सेकेन्ड पऱ्यो भने भइगयो नि।
त्यही त, 40-50 लाख पऱ्यो भने पनि एक ल यहाँ चाहिँ। तर गोर्खेहरू सबैकै सपना चाहिँ हुन्छ होइन, लोटो पारेर घर जाने। फेरि परिगयो भने त जिन्दगीको सबै सपना साकार हो नि।
5 करोड भने त इनफ भनेर,
हो नि, 5 करोड।
5 करोड भने त खतरा पैसा हो क्या। आमामा यार,
तर फर्स्ट प्राइज परिगयो भने थोरैमा पनि 20-22 करोड आउँछ।
काटीकुटी 12 करोड आएको
त्यत्रो पैसा के गर्ने फेरि पुरा नि।
नि त यहीँको नागरिक भइहाल्यो नि, पैसा भएको जस्तो होइन।
हामी ट्रेन चढ्न आइरहेछौँ। यो चाहिँ ट्रेन साह्रो सही हो है, तल एउटा पिल्लर माथि दुईटा लिक छ।
एउटा पिलरले यत्रो थाम्यो कि खतरा हो नि।
त्यो रोडलाई नै त्यो दुईपट्टि छुट्याउनको लागि त्यति त स्पेस चाहिन्थ्यो होइन, त्यही ठाउँमा पिल्लर हालिदिएछ। दामी यार, आइडिया लगाएको भोटेहरूले।
हामी चाहिँ ट्रेनमा चढिसकेका छौँ, हेर्न सक्नुहुन्छ ट्रेनको लिक कस्तो दामी बनाएको छ। नेपाल कहिले यस्तो हुने? मेट्रो यो छ। ग्रिन लाइन हो कि यो ब्लू हो? तिन चढेर त्यताबाट। हामी चाहिँ ठ्याक्क हेम्दे आइपुगेको छौँ। अगाडि हो हेम्दे बिच चाहिँ। आज छुट्टीको दिन भएकोले मान्छेहरू कति धेरै आइरहेको रहेछन् क्या, मान्छे पनि है। सब हाम्रो गोर्खे जातिहरू यता चाहिँ कहिले तर कस्तो खतरा हावा चलिरहेछ है यहाँ चाहिँ, जाडो जाडो भइरहेछ। हामी चाहिँ आज पहिला एक्वेरियम जाऊँ भनेको, म चाहिँ एक्वेरियम चाहिँ छिरेको छैन है आजसम्म, त्यही भएर एक्वेरियम पनि घुम्न पनि जाऊँ अनि भ्लग पनि बनाऊँ भनेर गरेको हो। तर यो स्ट्रिट नाइटमा यस्तो दामी देख्छ हाम्रो ब्रदर, यो स्ट्रिट क्या नाइटमा यस्तो दामी देख्छ क्या यहाँ, बेलुका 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 यस्तो दामी देख्छ। आउनु त धेरैचोटि आएँ तर त्यो ठाउँहरू चाहिँ घुमेको छैन, आयो पौडी खेलो फर्कियो, त्यो भएर आउन चाहिँ आइयो। बुद्ध जयन्ती आएको चाहिँ होला नि यो टाँगेको। र चाहिँ अहिले अब बुद्ध जयन्ती आउन लागेकोले पुरा बनाउनु भएको रहेछ है। तर हावा खतरा चलिरहेको छ, माइक त काम गरेको छैन, मलाई थाहा छैन है। एक्वेरियम यहाँ रहेछ। ल हामी चाहिँ ट्याक्क हेम्दे बिचमा आइपुगेका छौँ होइन। यो चाहिँ कोरियाको एकदम फेमस बिच हो है। अहिले चाहिँ यो खेल्नको लागि खासै यो खोलेको छैन होला, अलिक चिसै छ पानी, त्यही भएर। यहाँ कस्तो दामी बालुवाको आर्टहरू बनाएको रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ क्या दामी आर्ट गरेको रहेछ यार बालुवाकै, राम्रो बनाएको रहेछ, हेर्न सक्नुहुन्छ। यो सबै बालुवाको बनाएको रहेछ, के के हो मलाई थाहा भएन है, तर आर्ट चाहिँ दामी गरेको रहेछ। देख्न सक्नुहुन्छ यहाँ मस्जिद जस्तो यो के हो थाहा भएन मलाई चाहिँ। हेउन्दे यस्तो है। अब साथीहरूले के भन्छ, बिचतिर तलै जाऊँ भन्ने भने तल जाने, नत्र एकचोटि नत्र एक्वेरियमतिर जाने। अन्त पौडी खेलिँदैन तल समुद्रमा, के हेर्नु जानु है, यो त सबै समुद्र हो, खतरा छालाइरहेछ। मे हो अहिले, जुलाई अगस्तमा चाहिँ यहाँ एकदम दामी हुन्छ खेल्ने ठाउँ है। गर्मी पनि खतरा हुन्छ त्यो बेला, अनि आएर समुद्रमा खेल्नु पनि लास्टै मजा हुन्छ। यहाँ चाहिँ हाम्रो साथीहरूको फोटोसुट भइरहेछ। पानीतिर नजाऊँ भनेको है, फेरि साथीहरूले पानीतिरै लाँदैछन्। त्यो बालुवामा खुट्टा छिर्यो भने जुत्तै फेरि बालुवा छिर्छ, बिजोग हुन्छ। ए जुत्तामा लत्तै पानी छिर्छ है फेरि। ल यहाँ चाहिँ पुरा साथीहरूको फोटोसुट कार्यक्रम भइरहेछ होइन। यहाँ हाम्रो पुरा हिरो ब्रदरको चाहिँ फोटोसुट खतरा भइरहेछ। ल म भराइ यो पनि हो, हामी चाहिँ एक्वेरियम जाऊँ भनेको भएन, साथीहरू यता पहिला समुद्र घुम्नु भने यहाँ पुरा भिडियो सुट पनि भइरहेछ हिरोहरूको। के हो तपाईँ चाहिँ यार सुनसान। ल हामी चाहिँ एक्वेरियम घुम्न जान लागेको है। यो पहिल्यैदेखि मैले टिकटकतिर देखिरहेको थिएँ भिडियोहरू चाहिँ, तर म आफू चाहिँ गएको थिइनँ। तर आज साथीसँग म चाहिँ जाँदैछु, हेरौँ भित्र कस्तो रहेछ है। टिकटकमा चाहिँ राम्रो लागेको थियो।
या बुलेट छ है बुलेट।
ल यहाँ चाहिँ माछा रहेछ, जाऊँ हेर्दै हेर्दै भित्र। कछुवा, फेरि यहाँ अर्को माछा, मान्छेको मासु खाएछ। यहाँ चाहिँ थरी थरीको माछाहरू रहेछ है। होइन फेरि कस्तो खाले माछा हो यो? वा फेरि यो के माछा हो यो? कस्तो लाग्दैछ मित्र?
एकदम राम्रो झक्कास बिन्दास।
रमाइलो लाग्दैछ। के भन्छ यो चाहिँ माछाको चिडिया खाना रहेछ होइन। ए ओ मागु रहेछ नि माछा त, म जत्रै माछा। यो त मभन्दा ठुलो छ क्या यार। आमा वा, के माछा हो यसको नाम पनि? है यो त हामीभन्दा ठुलो छ है। हात यस्तो गर्दा कति लामो रहेछ। वा, हामीभन्दा ठुलो रहेछ यार यो माछा त।
कस्तो आँखा हेर्नु आँखा।
यहाँभित्र चाहिँ सार्क रहेछ, सार्क रहेछ यता चाहिँ। घुमेर आएको बेला हेर्नु ल, दाँत यस्तो डेन्जर हुँदो रहेछ। वा कत्रो
हेर्नु दारा दारा।
ओ सार्क, सार्क आइयो, सार्क आइयो, सार्क आइयो। दाँत हेरौँ त, दाँत यो टोक्यो भने त गम्मै पार्छ त नि। वा ओ तलबाट आयो सार्क। वा दाँत, वा सार्कको दाँत। तर दाँत चाहिँ डेन्जर हुँदो रहेछ यार, त्यही भएर त मान्छे खान्छ भन्दो रहेछ त। आएका त्यसले एक गाँस खान भन्दा सक्यो त मान्छे त। चाहिँ सार्क पनि हेरियो होइन, महाकसम टोक्यो भने चाहिँ एकै गाँसमा 4 केजी मासु लगिदिनु रहेछ सार्कले चाहिँ। कस्तो लागिरहेछ मित्र?
एकदम रमाइलो झक्कास। यो
ल हामी चाहिँ घुमिरहेछौँ है, एक्वेरियम भित्रै छौँ। अझै पनि धेरै कुराहरू बाँकी छ जस्तो लागिरहेछ। जेली फिस
쓰레기통에 오신 것을 환영합니다. 잠시 후 4시가 되면
जीव नै होइन जस्तो है, तर यो जीव चाहिँ जीव नै हो, जेली फिस रे। यहाँ फेरि अर्कै के खान्छ, अचम्म अचम्म यार। ल हामी चाहिँ एक्वेरियम घुमेर पनि निस्किसक्यौँ। माछै माछा माछै माछा माछै माछा मात्रै रहेछ। जे होस् हेऱ्यो, रमाइलो लाग्यो।
रमाइलो भयो, नयाँ चिज देखियो भनौँ, थरी थरीका माछा।
सार्क पनि हेर्न पाइयो होइन। हामी चाहिँ बाहिर निस्किसकेका छौँ भित्र एक्वेरियमबाट पनि। भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद। र मेरो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आइरहन्छ है। तपाईँहरूले कोरियाका विभिन्न ठाउँहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला। यस्तै भिडियोहरू आइरहन्छ। ल आजको लागि चाहिँ बाई बाई।